सम्पूर्ण साथीहरूलाई मेरो भिडियोमा स्वागत छ। हजुरहरू सबैजनाले मेरो भिडियोलाई माया गरिदिनुहुन्छ, हेरेर साथ दिनुहुन्छ। तपाईहरू सबैजनालाई धेरै धेरै धन्यवाद। आज चाहिँ हामी 2 दिनको तालिम आएको थियो, के अरे अचार बनाउने तालिम। हामी चाहिँ अचार बनाउन सिक्दैछु। यसरी हामीले चाहिँ हिजै यो बन्दाहरू काटेर राखेर सुकाएको छु। अनि हामी के अरे सिक्ने चाहिँ 12 जना जति छ। सबै साथीहरू यता वरिपरि बसेर हेर्दै हुनुहुन्छ। हामी चाहिँ यसरी त्यो काटेर सुकाएको बन्दालाई चाहिँ यसरी अचार बनाउन गइरहेको छु। यसरी यो अचार बनाउने भाँडाहरू चाहिँ एकदम सुकेको, पानी भने एउटै नभएको हुनुपर्दो रहेछ। यसरी पानी भए पनि मजाले नेपकिन जस्तोले पुसेर, रुमालहरू जस्तोले पुसेर सट्ट सुक्खा भएको हुनुपर्दो रहेछ। अचार मोल्ने भाँडो अनि अचार प्याक गरेर राख्ने भाँडाहरू सबै सुकेको हुनुपर्दो रहेछ। अनि यसरी मजाले सुकेर उयो गरेपछि चाहिँ अचार जति 4-5 महिना 6 महिना जति राख्दा नि नबिग्रिने रहेछ। यसरी हामीले चाहिँ अचार बनाउँदैछु। यसरी हाम्रो म्यामले चाहिँ अचारमा मरमसलाहरू हाल्दै हुनुहुन्छ। हामीले चाहिँ हिजै सबै रेडी गरेर राखिसकेका छु अचारको लागि मरमसलाहरू। म्याम चाहिँ मिलाएर हाल्दै हुनुहुन्छ। हामी चाहिँ सबैजना 10-11 जना साथीहरू हुनुहुन्छ। हामी चाहिँ लाइनै बसेर सिक्दैछु, हेर्दैछु म्यामले कसरी बनाउँदो सिकाउनु हुँदो रहेछ भनेर। यसरी हेरेर हामी नि म्यामलाई सहयोग गरेर बनाउँदैछु। तपाईहरू नि मैले राखेको भिडियो हेर्नुहोला। बन्दाको अचार कसरी बनाउँदो रहेछ, के के हाल्नु पर्दो रहेछ भनेर हेर्नुहोला तपाईहरू पनि। यसरी हामीले चाहिँ मरमसलाहरू सबै मिलाएर राख्दै हुनुहुन्छ म्यामले। हामी नि यसरी हेर्दैछु। सबै मरमसलाहरू राखिसकेपछि चाहिँ यसरी मजाले चलाउनु पर्छ, नुनहरू भित्रसम्म पुग्ने गरी। खुर्सानी हाल्दै हुनुहुन्छ म्याम। अनि यसरी मजाले चलाइसकेपछि चाहिँ अनि एउटा सफा भाँडामा राख्नुपर्छ। उयो गरेर के अरे राखिसकेपछि मजाले घाममा राख्नुपर्छ उयो हुनको लागि, सुक्नको लागि। अनि यसरी मजाले सुकिसकेपछि चाहिँ अचार एकदम अमिलो पिरो टक्क हुन्छ। अनि यसरी चाहिँ अचार चाहिँ सबै मरमसला हालिसकेपछि चाहिँ यसरी मोल्नुपर्छ यसलाई। यसरी हाल्दै हुनुहुन्छ म्यामले। भिनेगर नै हाल्न लाग्नुभयो। यसरी हालेपछि चाहिँ दिदीले चाहिँ मोल्नुभयो। मजाले मोलेपछि चाहिँ यसरी तेल पनि राख्नुपर्छ। तेल राख्दै यो चाहिँ हिङ हो क्यारे, यो चाहिँ हिङ पनि अचार मिठो बनाउँछ अरे। यसरी मोलेपछि चाहिँ अचार हेर्दै खाउँ खाउँ लागिसक्यो। मैले त पहिलोपल्ट खाएको, एकदम मिठो हुँदो रहेछ अचार त, बन्दाको नि।
अचारहरू बनाउँदा खान्छ नि मान्छेले, यो काँचो अचारहरू पिसेर खाँदैन।
बन्दाको नि अचार त दामी हुँदो रहेछ त। यसरी वाउ, हेर्दै खाउँ खाउँ लाग्यो। यसरी बनाएर चाहिँ हामी चाहिँ सबै साथीहरू कस्तो भएछ भनेर चाखेर नि हेर्छ।
यसरी चाखिसकेपछि चाहिँ मजाले बट्टामा प्याक गरेर राख्छौँ हामी चाहिँ। तपाईँहरूलाई नि कस्तो लाग्यो मेरो यो बन्दाको अचार बनाउने तरिका, तपाईँहरूले नि हेरेर मेरो युट्युब च्यानलमा गएर हेरेर बनाउन सक्नुहुन्छ। ऊ मेरो साथीहरू सबै ट्रेनिङ सिक्ने साथीहरू यता हुनुहुन्छ, हाई गर्दै हुनुहुन्छ दिदी नि। यसरी सम्पूर्णले हेरेर साथ दिनुहोला। मेरो भिडियो कस्तो लाग्यो लाइक कमेन्ट सब्सक्राइब गर्न नभुल्नुहोला सम्पूर्ण साथीहरूले भन्न चाहन्छु। अनि यसरी हामी चाहिँ एकदम रमाइलो गर्दै अचार चाख्दैछ।
यो चाहिँ हामीले तालिम लिएर बनाएको अचार हेर्नु होला है।
हस् त बाई।
यो चाहिँ बन्दाको अचार, यो दुईटा नै तिते करेला चाहिँ भयो। अनि आँपको चाहिँ आँपको पहिल्यै देखाएको
त्यही हो आपको।
आँपको यो रहेछ। यता तल देखाउनु, यता तल देखाउनु दिदी।